आदरणीय दर्शकवृन्द नमस्ते। आजको यस अमेरिकन कन्भर्सेसन्स अर्थात् अमेरिकी संवाद कार्यक्रममा हामीसँग शिक्षा मन्त्री चित्रलेखा यादव हुनुहुन्छ। अमेरिका भ्रमणमा आउनुभएको मौका पारेर हामीले उहाँसँग एउटा साक्षात्कार गरेका छौँ। त दर्शकवृन्द, स्वागत गरौँ शिक्षा मन्त्री श्रीमती चित्रलेखा यादवजीलाई। हजुर, कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सन्चै हुनुहुन्छ यहाँ?
ठिक छु।
अनि अमेरिका भ्रमणमा कुन सिलसिलामा आउनुभएको यति बेला?
म चाहिँ एउटा प्रोग्राम यो चाइल्ड एन्ड युथ फाइनेन्स इन्टरनेसनलले child and youth education finance र खास गरिकन यो चाहिँ इन्टरप्रेनरसिप र इम्प्लोइमेन्टसित
हजुर।
जोडिएको यो विषय र यसलाई युनिसेफ, युएनसिडिएफ ले चाहिँ सहयोग गरेको यो कार्यक्रमलाई र म चाहिँ त्यही कार्यक्रममा एउटा स्पिकरको रूपमा म भाग लिन आएको थिएँ।
हजुर, भनिन्छ नि प्रत्येक भ्रमणले, प्रत्येक कुराकानीले, प्रत्येक सिम्पोजियमहरूले केही नयाँ कुराहरू दिन्छ भनेर। यो कार्यक्रमबाट हजुरले नेपालमा कुन शिक्षा लिएर जाँदै हुनुहुन्छ अथवा इम्प्लिमेन्टेसनल लेभलको लागि प्रेरणादायक कुराहरू?
अब यो भनेको निश्चय पनि यस्तो खालको फोरमहरूले एउटा एक्सपिरियन्सहरू सेयर गर्ने र त्यसबाट लर्न गर्ने अवसर दिन्छ। भनाइ पनि छ नि कि sharing gifts and opportunity to an ordinary man to do a extraordinary thing भन्छ नि, होइन?
हजुर।
त यस्तोले हामीलाई थुप्रै खालको अनुभवहरू, सिकाइहरू सिक्ने अवसर दिन्छ र यसबाट हामीले आफ्नो कन्टेक्स्टमा के गर्न सकिन्छ, के गर्दाखेरि राम्रो हुन्छ, त्यस्तो खालको चाहिँ उपायहरू त्यसबाट लिन सकिन्छ।
हजुर, यो नेपाली युवाहरू प्रत्येक शिक्षित अशिक्षित दुवै, प्रायः शिक्षित युवाहरू प्रत्येक महिना भनौँ न प्रत्येक दिनमै हजारकै सङ्ख्यामा बाहिर निस्किरहेको अवस्थामा ती युवाहरूलाई देशभित्रै राख्नको लागि इन्कम जेनेरेटिङ अघि तपाईँले भने जस्तै त्यो कुनै स्पेसिफिक कुराहरू त्यसमा केही लर्न गर्नुभयो यहाँले?
अब यसमा यस्तो छ, हामीले अब देशभित्रै राख्ने कुरा गर्दाखेरि पनि अब लोकतन्त्रको एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको फ्रिडम अफ चोइसेस हो,
हजुर,
होइन? हामीले नियन्त्रण गर्ने भन्दा पनि यो चोइसेसहरू दिने हो। र अब यो चोइसेस अहिलेको यो ग्लोबलाइज कन्टेक्स्टमा कस्तो भइसक्यो भने कि हायर एजुकेसन पर्स्यु गर्न पनि बाहिर जाने एउटा ट्रेन्ड देखिएको छ है। अब यी सबै कुराहरू भनेका एक किसिमले हेर्ने हो भने चोइसेसका कुरा पनि हुन्, होइन?
अफकोर्स हो,
अब यसलाई हामीले नियन्त्रण गर्ने भनेको यो पनि डेमोक्रेसीको फ्रिडम अफ चोइसेसको खिलाफमा पनि हुन्छ, होइन?
खिलाफमा हजुर।
र यो इम्प्लोइमेन्टको कुरा पनि अहिले कस्तो भइसक्यो भने अब ग्लोबली कम्पिटेन्ट सिटिजन छ भने त ऊ त जहाँ पनि जान सक्ने भयो, होइन? जहाँ पनि जान सक्छ। तर मेन कुरा के हो भने अहिले चाहिँ शिक्षाले जबलेस युथ चाहिँ प्रड्युस गर्न भएन। कम्तीमा यस्तो शिक्षा होस् कि त्यसपछि उसले गएर आय आर्जन गर्न सकोस् भन्ने खालको कन्सेप्टबाट अहिले चाहिँ पोस्ट 2015 एजेन्डा भनेर अब जस्तो how to connect education with entrepreneurship, how to connect education with labour market, होइन, एडुकेसन विथ इम्प्लोएबिलिटी, यी सबै कुराहरू छन्। र यसले नयाँ नयाँ उपायहरू, होइन, इन्टरप्रेनरसिपको सवालमा हामीले कस्तो खालको टेक्निकल अथवा भोकेसनल ट्रेनिङदेखि लिएर एजुकेसन दिने ताकि जब मार्केटमा गएर अप्ठ्यारो नहोस्, हैन, जब पाउन सजिलो होस्। आखिर अन्ततोगत्वा त शिक्षा प्राप्त गर्नु भनेको ज्ञान अवश्य पनि हो, तर जब त चाहियो। आखिर जीवन त निर्वाह गर्नु छ, दायित्व त भोलि गएर झन्झन थपिन्छ। अब त्यो दायित्व निर्वाह गर्नको निम्ति त जब त आवश्यक छ। त त्यसैले चाहिँ अहिलेको शिक्षा र लेबर मार्केट र जब मार्केटको कनेक्टिभिटी कसरी हुन सक्दछ त, कस्तो खालको शिक्षा हामीले दियौँ भने चाहिँ युथहरू इन्सपायर्ड हुन सक्दछन्, युथहरू उत्साहित हुन सक्दछन्, युथहरूले एउटा भविष्यलाई आनन्दमय, सुखमय, शान्तिमय चाहिँ प्रत्याभूत गर्न पाउँछन्। त्यो सबै विषयहरूसित जोडिएको विषय हो।
हामी कुरा गऱ्यौँ यति बेला शिक्षा कलेजबाट अथवा स्कुलबाट अथवा कलेजबाट बाहिर निस्किँदा बित्तिकै जब मार्केटमा अथवा करियर मार्केटमा अथवा इन्टरप्रिनरसिपमा जम्प गर्दा बित्तिकै एउटा नेपाली शिक्षित युवा एउटा सकमा फस्छ, ट्रान्जिसनमा फस्छ र एक्सपेक्टेड रिजल्ट डेलिभर गर्न सक्दैन नेपाली एडुकेसनल ब्याकग्राउन्डबाट निस्केको मान्छे। त्यसको अपोजिट वेस्टबाट निस्केको मान्छेले नेपालमा फिर्ता गएर काम पाउँदैन अथवा काम नपाउने अवस्थाहरू फिर्ता भएर आएको उदाहरणहरू हामी देख्छौँ। यो अवस्थामा नेपालमै नेपालको शिक्षा जुन प्राइमेरी, लोवर सेकेन्ड्री अनि त्यसपछि सेकेन्ड्री लेभलसम्म एकदमै राम्रो छ, यहाँ वेस्टले पनि प्रशंसा गरेको छ यहाँको नेपालबाट आउने युवाहरूलाई। तर हायर एडुकेसन एचिभ गरेर आइसकेको मान्छेहरू जब मार्केटमा पस्न एकदमै गाह्रो अनुभव गर्छ अथवा पस्न सक्दैन अथवा त्यसको डेलिभरी पुवर छ। अब यसलाई नेपालमा नेपालको शिक्षालाई कसरी व्यावहारिक बनाउन सकिन्छ, त्यसको लागि कुनै पोलिसिजहरू तपाईँको कार्यकालमा बन्दैछ?
अब यो तपाईँले अत्यन्त नै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। त यसमा चाहिँ जुन यो हायर एजुकेसनको जुन सवाल छ, यो हाम्रो युनिभर्सिटीको रिजल्टले पनि के देखाएको छ भने कि हायर एजुकेसनमा गएपछि एक त 30% चाहिँ रिजल्ट देखिएको छ, हैन, एक त रिजल्टमा नै चाहिँ एकदमै कमी आएको देखिन्छ। र अर्को कस्तो देखिएको छ भने कि यो हाम्रो इक्जामको जुन सिस्टम हो त्यो चाहिँ बेलामा नहुने, त्यसले गर्दाखेरि पनि बाहिरतिरको एट्र्याक्सन चाहिँ बढेको देखिन्छ। र अर्को के देखिएको छ भने कि हाम्रो जति पनि यो विगत 52 सालदेखि जुन माओवादीको जनयुद्ध सुरु भएपछि खास गरिकन एजुकेसन सेक्टरलाई चाहिँ ठुलो असर यसले पुर्याएको देखिन्छ। एक त हडताल, आन्दोलन, बन्द, अनि त्यसो हुँदाखेरि क्लासहरू नहुने अवस्था, अनि त्यसपछि इक्जाम टाइममा नहुने अवस्था, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ समय खेर अत्यन्त नै धेरै जाने, एक वर्षको कोर्सलाई दुई दुई वर्षसम्म, तिन तिन वर्षसम्म पनि लाग्ने, कुर्न पर्ने गर्दाखेरि त अब यति धेरै चाहिँ समयको वेस्ट भनेको त यो त मनीको पनि वेस्ट हो। र यो भनेको समग्रमा एउटा युवालाई उत्साह दिनभन्दा पनि यो त निराश पार्ने वातावरण। त्यसले गर्दाखेरि पनि एउटा समस्या त त्यहाँनिर पनि देखिन्छ। र अर्को चाहिँ नेपालमा पनि जस्तो अहिले हामीले के देख्दछौँ भने जुन टेक्निकल एजुकेसनतिर आकर्षण बढ्दो छ। जस्तो तपाईँ इन्जिनियरिङको कुरा गर्नुहोस् अथवा यो नर्सिङको कुरा गर्नुहोस्, यतातिर त त्यतातिर गएर पढेका युवाहरूलाई जबको समस्या त्यति बढी भएको देखिँदैन। देशभित्रै पनि बाहिरै पनि गएर जब पाउने अवस्था चाहिँ देखिएको छ। त त्यसैले टेक्निकल एजुकेसनलाई चाहिँ हामीले अझै बढी महत्त्व दिनुपर्छ अथवा त्यसको व्यवस्था बढी गर्नुपर्छ जस्तो चाहिँ देखिएको छ अहिले।
हजुर, यो म अस्ति केही समय अगाडि गएको अप्रिलमा म नेपाल गएको थिएँ। त्यति बेला केही प्रोफेसनल्सहरूसँग भेट हुँदाखेरि उहाँले भन्नुभएको थियो जब डाइनामिक्सहरू चेन्ज भएको छ, हामीले मान्छेहरूले जागिर लगाइदिनु पऱ्यो भनेर आफ्नो छोराछोरी अथवा दाजुभाइ दिदीबहिनीहरूलाई पठाउँछन्, तर उनीहरूसँग इन्टरभ्यू लिँदाखेरि उनीहरूले हाम्रो रिक्वायरमेन्ट्सहरू उनीहरूले गरेको पढाइसँग सम्बन्धित छैन। जस्तो आर्ट्स अथवा कमर्स पढेर आइरहेछ, हाम्रो जबको रिक्वायरमेन्ट्स अर्को छ। त्यसले गर्दाखेरि एडुकेसन र जबको रिक्वायरमेन्टमा तारतम्यता नमिलेर यहीँ भएको मान्छेहरू पनि हामीले हायर गर्न नसक्ने अवस्था छ, किनभने हाम्रो जबहरू अहिले डिमान्डिङ भइरहेछ। किनभने प्राइभेट सेक्टरमा इन्टरनेटहरूबाट अथवा कम्प्युटरबाट अपरेट गर्नुपर्ने सिस्टमहरू आइरहेछ, उनीहरूले एक्सेलहरू जान्दैनन् कि विभिन्न प्रकारको कम्प्युटर लिट्रेसी छैन भन्ने कुराहरू भइरहेछ। यस्तो अवस्थामा शिक्षित तर अव्यावहारिक तरिकाले शिक्षित त्यस्तो प्रकारको जमातलाई जब मार्केटमा ल्याउनको लागि एडिसनल सर्टिफिकेसन्सहरूको ट्रेनिङ दिने जुन विकसित देशहरूमा चलन हुन्छ, जस्तो यहीँ अमेरिकामै पनि तपाईँको सर्टिफिकेसनको लागि छुट्टै रिक्वायरमेन्ट हुन्छ, पढेर मात्रै हुँदैन र त्यसको लागि छुट्टै कुराहरू पढेर अनि त्यसमा जान सकिन्छ नि। त्यस्तो प्रकारको थालनी गर्नको लागि शिक्षा मन्त्रालयले कुनै सुरुवात गर्नुपर्ने जस्तो सम्भावनाहरू देख्नुहुन्छ तपाईँले?
यो अत्यन्त नै महत्त्वपूर्ण कुरा हो र मैले भन्ने पनि गरेको छु कि यो डिमान्ड र सप्लाई यसको तालमेल हुन पर्दछ। डिमान्ड अनुसारको सप्लाई हुन सकेन भने यो चाहिँ अत्यन्त नै बेमेल हुन्छ र तपाईँले उठाउनु भएको कुरा त्यो नै हो। त त्यसैले यो कुराहरूलाई व्यवस्थित गर्न सकिन्छ र अहिले यस किसिमका कुराहरू जुन तपाईँले भर्खरै पनि भन्नुभयो कि आवश्यकता एक किसिमको छ, जागिर सबैलाई चाहिएको छ, तर त्यो आवश्यकता फुलफिल गर्ने खालको चाहिँ योग्यता हुँदैन, अप्ठ्यारो त त्यहाँनिर हुन्छ। त त्यसकारणले जब मार्केटमा अहिले जस्तो आवश्यकता देखिएको छ त्यसलाई फुलफिल गर्ने किसिमको शिक्षा अथवा सर्टिफिकेसनको आवश्यकता छ र यस विषयमा केही निर्णयहरू अहिलेको अवस्थामा गर्नुपर्ने देखिएको छ जबलाई ध्यानमा राख्दाखेरि।
हजुर हजुर। अनि अहिले अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। जस्तो नेपाली युवाहरू जोसँग त्यो क्षमता छैन, जसले नक्कली प्रमाणपत्रहरू किनेर एउटा ग्याङ नै सञ्चालित भएको नेपालमा देखिन्छ, जसले इन्डियाबाट, बङ्गलादेशबाट, पाकिस्तानबाट युवाहरूलाई लिएर आएर नक्कली पासपोर्ट बनाएर युवाहरू विदेश पठाएको छ युनिभर्सिटीहरूमा। र त्यसमै नेपालीहरू पनि छन् जो नक्कली प्रमाणपत्र लिएर विदेशमा गएको छन् र उनीहरूलाई पछि भिसा एक्सटेन्ड गर्ने बेलामा उनीहरूको पर्फर्मेन्स लेभल नदेखिएको कारणले गर्दा, अभियसली किनभने उनीहरूले पढाएको छैनन् नि, अनि नदेखेको कारणले गर्दाखेरि अनि यो भिसाहरू रिन्यू गर्दैन त्यहाँको देशको उसले। अनि त्यसपछि 2012 सालमा नेपाल 12औँ स्थानमा थियो अमेरिकामै आउने विद्यार्थीहरू आउने ट्रेन्डमा। अब अहिले त्यो घटेर धेरै पछाडि पुगिसकेको छ। यो अवस्थामा जुन एडुकेसनमा माफिया तन्त्र घुसेको छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब यो त मलाई के लाग्छ भने तपाईँले यो नक्कली प्रमाणपत्रको कुरा गर्नुभयो होइन।
हजुर,
अब यो नक्कली प्रमाणपत्र अब तपाईँले भने अनुसार त यो त इन्डियाबाट अथवा अन्य देशबाट बनाएर ल्याउने कुरा तपाईँले गर्नुभयो।
दुईवटा कुरा जोडिएको छ। एउटा त नेपाली युवाहरू नै तपाईँको जो योग्य छैन इन्टरनेसनल कलेजहरूमा जानको लागि, तर उसले चाहिँ नि नक्कली प्रमाणपत्रहरू पेस गरेर भिजा लिएर पैसाको आधारमा अनि त्यसपछि बाहिर आएको छ, तर उनीहरूको पर्फर्मेन्स यहाँ आइसकेपछि देखिँदैन। अनि उनीहरूको नेपालबाट,
अनि नक्कली प्रमाणपत्र कहाँबाट बनाएको? नेपालबाट।
हजुर, त्यो त it was in the news र त्यो रिफ्लेक्सन पनि भइरहेछ रियल लाइफमा कि त्यस्तो विद्यार्थीहरूलाई रिन्यू गरेको छैन र एम्बेसिजहरूले जस्तो अस्ट्रेलिया, युरोपियन कन्ट्रिजहरूले लगायत युएस आफैले पनि, यो देशमै पनि युएस नेपाली स्टुडेन्टहरूको आउने ट्रेन्ड चाहिँ घटिसक्यो पहिलाभन्दा, र त्यसको लागि चाहिँ माफियाले त्यो पहिला गरेको रहेछ भन्ने देखियो। यसलाई कसरी लिएको छ नेपाल सरकारले, शिक्षा मन्त्रालयले?
अब यो त मलाई लाग्दछ नक्कली प्रमाणपत्र प्रमाणित भएको खण्डमा त्यसको एउटा प्रक्रिया छ र त्यो
त्यो प्रमाणित त एउटा ठाउँमा भयो, तर यहाँनिर तुरुन्तै पर्फर्मेन्सको लेभलमै तपाईँको देखियो नि त, नपढेको व्यक्तिले आएर यहाँ पर्फर्मेन्स गर्न सकेन अनि उसको युनिभर्सिटीले उसलाई रिन्यू नै गर्दैन भिजा।
अब त्यो युनिभर्सिटीले रिन्यू नगर्ने विषय एउटा हो, तर यसको मूल विषय भनेको त नक्कली प्रमाणपत्र।
हजुर, त्यो त एकदमै सङ्गीन।
नक्कली प्रमाणपत्र उसले कहाँबाट पायो त, हैन?
हजुर
भनेपछि यसको छानबिन हुन आवश्यक देखियो र छानबिन भएको अवस्थामा त्यसपछि कारवाहीलाई कसरी अगाडि बढाउने, त्यो दुईटै विषय योसित जोडिएर आएको विषय हो र यो मलाई लाग्दछ अत्यन्त नै गम्भीर विषय हो र यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
हजुर, एकदमै। यसको लागि शिक्षा मन्त्रालय र गृह मन्त्रालयले केही होमवर्कहरू गरेको त्यस्तो केही देखिन्छ अथवा प्लानमा हुनुहुन्छ तपाईँहरू त्यो गर्नको लागि?
अब अहिले म आइसकेपछि तपाईँले आज यो कुरा उठाउनु भएको छ, होइन? अब हुनसक्छ अब हामी अब मन्त्री म भएको करिब करिब 3 महिना हुन लाग्यो।
हजुर
अब सरकार भनेको त एउटा अविच्छिन्न उत्तराधिकारीको रूपमा आउने हो हामी त, होइन?
हजुर हजुर
त्यसपछि हुनसक्छ मन्त्रालयमा अब यी कामहरू अगाडि बढेको हुनसक्छ, त यसलाई मैले चाहिँ यो विषयमा के भइरहेको छ भन्ने कुरा चाहिँ मैले जानकारीमा लिन्छु।
हजुर हजुर। म अलिकति फेरि प्रसङ्ग बदल्न चाहन्छु। यसमा तपाईँको कुनै रोल छैन। I know that there was a news report, यो सेतोपाटी.कममा मैले न्युज रिपोर्ट पढाएको थिएँ केही समय अगाडि। तपाईँले भाडामा दिएको घरको स्कुलको दर्ता नै थिएन जिल्ला शिक्षा कार्यालयमा त्यहाँ भनेर। त्यो ट्रेन्ड तपाईँको स्कुलको मात्रै कुरा गर्न खोजिरहेको छैन, sorry, let me take back the words. तपाईँको घरलाई भाडामा लिएको स्कुलले जिल्ला शिक्षा कार्यालयसँग दर्ता नगरेको, त्यो एउटा निजी एउटा स्कुलको मात्रै कुरा गरिरहेको छैन। त्यस्तो ट्रेन्ड धेरै छ नि नेपालमा, होइन? त्यसलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ तपाईँले?
अब यो चाहिँ निकै अगाडिदेखि नै रहिआएको समस्या हो। अब यसलाई व्यवस्थित गर्न आवश्यक देखिन्छ र मलाई लाग्दछ यस क्रममा शिक्षा विभागले चाहिँ थुप्रै कारवाहीहरू अगाडि बढाएको देखिन्छ।
हजुर। अनि निजी विद्यालयहरू र सरकारी विद्यालयहरूको बिचमा जुन ग्याप छ नि, त्यो ग्यापको मिटिगेसन अथवा अहिले त मैले अस्ति जाँदाखेरि सुनेको थिएँ 32वटा सरकारी स्कुलहरू काठमाडौँ भ्यालीमा बन्द भए, किनभने विद्यार्थी नै जाँदैनन्। इभन तपाईँको धनाढ्यहरूको घरमा काम गर्ने अभिभावकका छोराछोरीहरू पनि उनीहरूले बरु खाँदैनन्, तर बच्चाहरूलाई प्राइभेट स्कुलमा पठाउँछन्। सो यसबाट शिक्षा दिनुपर्छ भन्ने अवेरनेस एकदमै बढाएको छ नेपालमा, which is very good. तर सरकारी विद्यालयहरूमा विद्यार्थी नपठाउने ट्रेन्ड बढेको देखियो। एउटा त्यो छ काठमाडौँ भ्यालीमा भने, नवलपरासी भन्ने जिल्ला जहाँ मेरो बहिनी ज्वाइँ बस्नुहुन्छ, त्यहाँनिरको अर्को एउटा उदाहरण दिन चाहन्छु। त्यो जिल्लामा सरकारी स्कुलहरूले पनि प्राइभेट स्कुलहरूले जस्तै ड्रेस कोड राख्ने, अङ्ग्रेजी माध्यममा पढाउने र करिकुलममा पनि परिमार्जन आफ्नो तरिकाले अलिकति केही नयाँ पाठ्यक्रमहरू थपेर अट्र्याक्टिभ बनायो भनेदेखि विद्यार्थीहरू आउन सक्छन् कि भनेर तिनीहरूले त्यो कोसिस गरे हुनाले कावासती भन्ने ठाउँमा प्राइभेट स्कुलहरूमा जत्तिकै विद्यार्थी सङ्ख्या सरकारी स्कुलहरूमा पनि छ। कसरी हेर्नुहुन्छ यसलाई तपाईँले?
अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको गुणस्तरीय शिक्षा हो र यसको निम्ति के हुनुपर्छ भने कि teaching learning process has to be effective, है।
हजुर
किनभने सिकाउने काम प्रभावकारी भएन भने टिकाउने काम पनि हुन सक्दैन, हैन।
हजुर
विद्यार्थीको निम्ति आकर्षण भनेको त राम्रो पढाइ हो, राम्रो शिक्षण सिकाइ हो, हैन। अब यसको निम्ति के देखिएको छ भने शिक्षक महत्त्वपूर्ण पक्ष हो। शिक्षकको मनोबल पनि उच्च राख्न आवश्यक छ। अब नेपालमा धेरै लामो समयदेखि हामीले अब शिक्षक अस्थायी रूपमा राखिरहेका छौँ, हैन? कुनै राहत भनेका छौँ, कुनै PCF भनेका छौँ र धेरै विद्यालयहरू माविसम्मको पढाइ हुन्छ तर माविको एउटा पनि दरबन्दी नभइकन चाहिँ कक्षाहरू सञ्चालन भएको अवस्था छ। भनेपछि यो धेरै लामो समयदेखि चाहिँ अव्यवस्थित रहेको अवस्था छ। र यी सबै कुरालाई व्यवस्थित गर्न अत्यन्त नै आवश्यक छ। किनभने गाविसको केही बजेट पनि विद्यालयहरूलाई दिएको छ, खास गरिकन शिक्षकका लागि। अब शिक्षकै छैन। अब एकपटक कस्तो होड चल्यो भने सबै चाहिँ प्राविलाई निमावि, निमाविलाई मावि, माविलाई 10+2 बनाउने, हैन? अब यो अनुमति जतिखेर दियो त्यतिखेर यसका प्रोस एन्ड कन्स सबै त्यतिखेर हेरिनु पर्थ्यो। तर अहिले आएर चाहिँ यति धेरै, जुन तपाईँले भर्खरै पनि सङ्ख्याको कुरा गर्नुभयो, सङ्ख्या बढे, अब त्यहाँ गुणस्तरीय शिक्षाको कुरा त महत्त्वपूर्ण हो नि त, शिक्षण सिकाइको कुरा महत्त्वपूर्ण हो नि त, हैन? अब बोर्डिङ स्कुलहरूमा विद्यार्थी अनुपातमा शिक्षक हुन्छन्। अब सरकारी विद्यालयहरूमा अनुपातको त कुरै छोडौँ, मावि सञ्चालन छ तर एउटै दरबन्दी छैन। अब यस्तो अवस्थामा पनि माविहरू सञ्चालन भइरहेको अवस्था छ। त त्यसले गर्दाखेरि पनि अब यसको ओभरअल इम्प्याक्ट भनेको त अहिले आएर के देखियो भने कि तपाईँले भने जस्तै सरकारी विद्यालयहरूमा विद्यार्थीहरू नजाने अवस्था देखियो, हैन? भनेपछि यी समस्याहरूलाई ध्यानमा राखेर अब कसरी सुधार गर्ने, के गर्दाखेरि विद्यार्थीहरूको आकर्षण बढ्न सक्दछ त, कसरी हामीले चाहिँ सुव्यवस्थित गरेर अगाडि बढाउने, यो गर्न आवश्यक छ।
मन्त्रीज्यू माफ गर्नुहोला, प्रत्येक सन्दर्भ हामीले चेन्ज गर्दै कुरा गर्दै आउँदाखेरि प्रत्येक क्षेत्रमा तपाईँको ठुला ठुला समस्याहरू, अव्यवस्थित भएका समस्याहरू देखिएका छन्। शिक्षा क्षेत्र साँच्चीकै व्यवस्थापन पक्षबाट कमजोरीका साथ अगाडि बढिरहेछ। अबको 5 वर्षसम्म तपाईँ शिक्षा मन्त्री रहिरहेको अवस्थालाई कल्पना गर्दाखेरि 5 वर्षपछि मैले अथवा अरू कसैले अन्तर्वार्ता दिँदाखेरि यी व्यवस्थापनका पक्षहरू फेरि प्रश्नको रूपमा नआउलान् भन्ने हामी आशा गर्न सक्छौँ नि, होइन?
अब त्यो त एकदमै पक्कै गर्न सक्नुहुन्छ। अब मुख्य कुरा के हो भने तपाईँले भने जस्तै तपाईँले अघि पब्लिक र प्राइभेट स्कुल्सहरूको ग्यापको तपाईँले कुरा गर्नुभयो। अब ग्यापको कुरा गर्दाखेरि ग्याप छन्, अब यो ग्यापलाई कसरी ब्रिज अप गर्ने त भन्दा जस्तो पब्लिक प्राइभेट पार्टनरसिपका थुप्रै सफल उदाहरणहरू छन्, हैन? अब यति ठुलो गभर्मेन्टको लगानी त आखिर भइरहेको छ नि त, इन्भेस्टमेन्ट त छ नि, तर इन्भेस्टमेन्ट अनुसारको रिजल्ट भएन। भनेपछि त्यो रिजल्टका लागि जस्तो पब्लिक फन्डेड प्राइभेटली म्यानेज्ड त्यसरी पनि हामी अगाडि जान सक्यौँ भने 75 जिल्लामा अब त्यो एकैपटक धेरै गर्न सकिँदैन, हैन? तर जो राम्रा सक्सेसफुल बोर्डिङ स्कुल्सहरू छन् उनीहरूलाई जिम्मा लाएर 75 जिल्लामा हामीले 75वटा चाहिँ सामुदायिक विद्यालयलाई त राम्रो बनाउन सक्छौँ नि। त्यो त देखिन्छ नि, 1-2 वर्षमै देखिन्छ नि, हैन?
हजुर,
गर्न सकिन्छ, गर्न नसकिने होइन। र मलाई लाग्दछ गर्नका निम्ति उपयुक्त वातावरण पनि छ।
हजुर।
र म चाहिँ जनअपेक्षा अनुरूप, जनआकाङ्क्षा अनुरूप र जस्तो अहिले तपाईँले पनि जुन प्रश्न गर्नुभएको छ, मलाई लाग्दछ यो जनआकाङ्क्षा अनुरूपका प्रश्नहरू हुन् र यसलाई सम्बोधन गर्न आवश्यक छ र सम्बोधन गर्न सकिन्छ। त जुन थुप्रै सक्सेसफुल जुन उदाहरणहरू छन् त्यो हामीले पनि इम्प्लिमेन्ट गर्न सक्छौँ र इम्प्लिमेन्ट गर्न सकिन्छ। र त्यतातर्फ जानको निम्ति मलाई लाग्दछ अहिले समय एकदमै उपयुक्त छ र समयको माग पनि हो र सङ्केत पनि त्यो हो, त्यो गर्न आवश्यक छ।
हजुर, यो अलिकति प्रसङ्गलाई म फेरि बदल्न चाहन्छु। हजुर अमेरिकाको यो पहिलो भ्रमण त होइन नि, होइन है? यहाँ आइसकेपछि यहाँको सबभन्दा राम्रो पक्ष के लाग्छ तपाईँलाई? What is the best about this country that you found?
यहाँको सिस्टम।
हजुर।
होइन, यहाँको सिस्टम, यहाँ जसरी यहाँ सबै कुराहरू अपरेट भएको देखिन्छ नि, होइन, त्यो चाहिँ एकदमै मलाई इम्प्रेसिभ लाग्छ।
हजुर। Did you have an opportunity यहाँको स्कुल सिस्टमले कसरी काम गर्छ भनेर हेर्ने?
नै, त्यो चाहिँ मैले कहिले पनि त्यसरी चाहिँ जस्तो पर्टिकुलरली अब स्कुलमै गएर अथवा स्कुल सिस्टमकै बारेमा चाहिँ कसरी चाहिँ यिनीहरू अपरेट भइरहेका छन् त्यो चाहिँ मैले हेर्ने मौका पाएको छैन।
हजुर। भनिन्छ नि US makes a lot of money by selling education भनिन्छ नि, जहाँबाट पनि अमेरिकामा पढ्न आउने भन्ने छ नि त हायर एडुकेसनको लागि, होइन, it's selling it's education. र यो यहाँनिर भएको यो system as a education minister यहाँ आएर लिएर यहाँको शिक्षा कसरी सञ्चालन हुँदो रहेछ, यसलाई कुन कुन पक्षलाई हामी यहाँबाट रेप्लिकेट गरेर नेपालमा लिएर जान सकिन्छ भन्ने अध्ययन हुँदाखेरि कुन कुन कुराहरू तपाईँले अहिले लिएर जाँदै हुनुहुन्छ?
होइन, अब मैले त भनिहालेँ, अब मैले अहिलेको मेरो यो कार्यक्रम भनेको अब जुन तपाईँले अहिले प्रश्न गर्नुभयो, अब त्यो रूपमा म आएको पनि होइन र त्यसरी मैले चाहिँ हेर्ने एउटा मौका पनि पाएको छैन।
हजुर, हजुर, मौका पाइसक्नु भएको छैन अझै।
तर मलाई के लाग्छ भने मैले जहाँसम्म मलाई थाहा छ, जस्तो यहाँ अब कुनै विषयको पढाइ हुँदाखेरि अब विद्यार्थीहरूले बुझेनन्, होइन, अब बुझेनन् भने त्यो विषयसित सम्बन्धित क्लासरुममै एउटा चाहिँ डेमोन्स्ट्रेटै गरेर देखाइन्छ विद्यार्थीहरूलाई, होइन, तुरुन्तै।
हजुर हजुर
अब त्यो डेमोन्स्ट्रेट गरेर देखाएपछि त विद्यार्थीहरूलाई त बुझ्न त सजिलो हुन्छ नि त। भन्छ नि सिइङ is believing. पढ्दै गर्दाखेरि अब कुनै कुरा मैले बुझिनँ, यसको अर्थ के हो के होला भन्ने मलाई लाग्न सक्छ, तर त्यो कुरा डेमोन्स्ट्रेट भएपछि त ए यस्तो रहेछ नि भनेर त्यो त छर्लङ्ग हुन्छ नि, होइन।
हजुर, त्यो
त यहाँ चाहिँ यसरी विद्यार्थीहरूलाई चाहिँ पढाइन्छ। अब त्यो हामी कहाँ छैन, होइन।
हजुर
हामी कहाँ जस्तो तपाईँले अघि सामुदायिक विद्यालयकै कुरा गर्दाखेरि अब ठिक छ, सबै स्कुलमा अब सबै शिक्षकहरू अब कुनै पनि विषयमा उत्तिकै चाहिँ दक्ष नहुन सक्छन्, यो स्वाभाविक पनि हो। तर एउटा कुनै विद्यालयमा म्याथ्सको असाध्यै नै राम्रो शिक्षक भएको अवस्थामा, होइन, कक्षा 8 वा 9 वा 10लाई पढाउने भनेपछि त्यो क्लासमा पढाएको विषयलाई हामीले एउटा भिडियोबाट त्यो सबै चाहिँ हामीले रेकर्ड गरेर आखिर अर्को स्कुलमा गएर त त्यो हामीले पढाउन सक्छौँ नि, देखाएपछि त विद्यार्थीहरूले सिक्छन् नि त, होइन।
हजुर
त्यसपछि त्यसलाई अहिले भिडियो कन्फरेन्स छ, त्यसरी हामीले कनेक्ट गरेर क्वेसन एन्सरको फर्ममा पनि राम्रो शिक्षकहरूलाई त विद्यार्थीसित त हामीले इन्टरेक्सन गराउन सक्छौँ नि, होइन। भनेपछि उपायहरू थुप्रै छन्, होइन। अब यो उपायहरू अवलम्बन गर्न सकिन्छ र मलाई लाग्दछ अहिले चाहिँ अहिलेको समय भनेको हामीले राम्रा उदाहरणहरू, एक ठाउँका उदाहरणहरू अर्को ठाउँमा लगेर विभिन्न माध्यमद्वारा शिक्षकलाई नै हामीले एउटा राम्रो शिक्षकलाई सबै ठाउँमा पुर्याउन गाह्रो हुन्छ, होइन। तर यस्ता उपायहरू छन्, त्यो उपायहरू अवलम्बन गर्न सकेको खण्डमा त हामीले त्यो बेनिफिट त धेरैलाई दिन सक्छौँ नि, होइन।
हो।
त्यो चाहिँ गर्न सकिन्छ।
यसमै अब सानो एउटा टिप अफ एन आइसबर्ग, जस्तो सिस्टर सिटी रिलेसन्स भन्छ होइन, इन्टरनेसनल्ली सिस्टर पार्क रिलेसन्स भने जस्तै, are there any chances तपाईँले तपाईँको आफ्नो पहलमा सिस्टर स्कुल रिलेसन्स भनेर नेपालको कुनै एउटा स्कुललाई अमेरिकाको अथवा युरोपका कुनै बेस्ट स्कुलहरूसँग सिस्टर स्कुल रिलेसन्समा आबद्ध गराउने अनि त्यसपछि त्यहाँ भएका इन्फ्रास्ट्रक्चरहरूलाई पनि एक्सचेन्ज गराउन सक्ने, नलेज सेयरिङको कुराहरू, भिजिटको कुराहरू गराएर पाठ्यक्रमलाई सेयर गराउने, यस्तो प्रकारको कुराहरू गऱ्यो भनेदेखि don't you think that learning process would be more practical र बिस्तारै वेस्टसँग ओरिएन्टेड त नभनौँ तर वेस्टले कसरी पढाउँदो रहेछ त आफ्नो बालबालिकाहरूलाई र त्यो कुरा किन वेस्टर्न एडुकेसन is best होइन, र त्यसलाई हामीले किन हाम्रो देशमा लिएर नजाने त्यहाँको शिक्षा प्रणाली अथवा शिक्षा पढाउने तरिकाहरू, don't you think there are some chances of doing it?
होइन, यो अत्यन्त नै राम्रो कुरा हो। मलाई के लाग्छ भने कि कहीँ पनि यदि कुनै पनि कुरा प्रभावकारी छ भने त्यो प्रभावकारितामा र त्यो प्रभावकारितालाई हामीले कसरी आफ्नो देशमा त्यसबाट फाइदा लिन सक्ने, त्यसका पनि तपाईँले भनेकै पनि त्यसरी पनि हामीले कनेक्ट गर्न सक्छौँ, होइन? र त्यसरी कनेक्ट गर्न सकेको खण्डमा त्यसले निश्चय पनि हाम्रा विद्यार्थीहरूलाई ठुलो फाइदा हुन्छ र समग्रमा विद्यार्थीहरूलाई फाइदा हुनु भनेको राष्ट्रलाई नै फाइदा हो। मैले भन्ने गरेको छु, विद्यार्थीहरूको हित नै राष्ट्रको हित हो र त्यो नै मानवको हित हो। र खास गरिकन 5 वर्षदेखि 17 वर्षको उमेर भनेको त जीवनको अत्यन्त नै महत्त्वपूर्ण उमेर हो। एउटा ग्रिक दार्शनिकले पनि भन्नुभएको छ कि तपाईँ मलाई 5 वर्षदेखि 17 वर्षको बालबालिका दिनुहोस् र त्यसपछि मबाट त्यो बालबालिकालाई भगवानले लान्छ वा दानवले लान्छ, मलाई मतलब छैन, कसैले पनि उसलाई परिवर्तन गर्न सक्दैन। भनेपछि यो उमेर भनेको यस्तो महत्त्वपूर्ण उमेर हो कि हामीले उनीहरूको मन र मस्तिष्कमा जे हाल्छौँ त्यो नै भनेको उसको चाहिँ फ्युचर सेप आउट गर्ने फाउन्डेसन बन्छ, होइन? त त्यसैले यस्ता थुप्रै राम्रा उदाहरणहरू छन्, होइन? त त्यो उदाहरणहरूसित हामीले कनेक्ट गरेर लान सक्यौँ भने मलाई लाग्दछ यसको बृहत्तर फाइदा देशले लिन सक्दछ।
हजुर, जाँदा जाँदै म अन्तिम अलिकति राजनीतितिर प्रश्न मोड्न चाहन्छु प्रसङ्ग। यहाँ चाहिँ नेपाली कङ्ग्रेस पार्टीको अहिले जुन सत्तारूढ छ, कोषाध्यक्ष पनि हुनुहुन्छ र यहाँनिर अमेरिकातिर र वेस्टर्न मुलुकहरूमा चुनावमा भाग लिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँले आफ्नो अकाउन्ट्सलाई, भनौँ न क्याम्पेन अकाउन्ट्सलाई ट्रान्सपेरेन्ट गर्नुहुन्छ इन्टरनेट मार्फत र जनताप्रति आफू चाहिँ चोखो रहेको देखिनुहुन्छ। जनताले त्यसै अनुसार उहाँलाई भोट दिने नदिने कामहरू गर्नुहुन्छ। नेपालमा नेपाली कङ्ग्रेसभित्र त्यो व्यवस्थाको थालनी गर्नको लागि एज ए ट्रेजरर यहाँको कुनै प्रयासहरू अगाडि बढिरहेछ?
हामीले त्यो गरेका छौँ। यसपटक चुनाव हुनुभन्दा अगाडि पनि हामीले एउटा बैठक राखेर जस्तो त्यसलाई हामीले एकदम ट्रान्सपरेन्ट वेमा, होइन, बैङ्कको खातामा चाहिँ सहयोग गर्न इच्छुक हुनेहरूले खाता मार्फत नै सहयोग गर्ने खालको व्यवस्था र त्यसपछि चुनाव पश्चात सबै उम्मेदवारहरूले आफ्नो खर्चको विवरण त्यो सार्वजनिकरण गर्ने र समयभित्र निर्वाचन आयोगलाई जुन आर्थिक किसिमले आफ्ना सबै खर्चहरू होइन, विवरणहरू बुझाउनु पर्ने त्यो सबै कामहरू समयमा भएका छन्।
विवरणहरू। कतिजना नेताहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र जसले त्यो काम गर्नुभयो?
मलाई लाग्छ सबैले गर्नुभएको छ।
सबैले विवरणहरू बुझाउनु भएको छ?
सबैले बुझाउनु भएको छ।
कङ्ग्रेस पार्टीभित्र, कङ्ग्रेस पार्टी एज सच पार्टीभित्र आर्थिक अपारदर्शिताहरू छन् भन्ने खालको कुराहरू सुनिन्छ विभिन्न तबकाको लिडरसिपहरूबाट। Do you think that's true?
होइन, अब यो मलाई कस्तो लाग्दछ भने यो चाहिँ अब यो अपारदर्शिताका कुराहरू र खास गरिकन राजनीतिक पार्टी, राजनीतिक व्यक्तिलाई चाहिँ भन्न सकिन्छ भन्ने खालको मान्यता अहिले पनि छ। किनभने अब भन्नलाई त कसैले पनि प्रमाण जुटाएर त भन्दैन, होइन, भनिरहेको अवस्था त छ नि। तर नेपाली काङ्ग्रेसले आफ्नो आर्थिक विवरणलाई अत्यन्त नै पारदर्शिताका साथ अगाडि बढाएको छ र मैले तपाईँलाई भनिहालेँ कि सबै चाहिँ हाम्रा सहयोगहरू बैङ्क मार्फत आउने र त्यसरी नै हामीले चाहिँ गरेका सहयोगहरू पनि फेरि त्यसरी नै बैङ्क मार्फत गर्ने यो अत्यन्त नै पारदर्शी छ हाम्रो।
हजुर, जाँदा जाँदै हाम्रो यो डायस्पोरामा बस्नुभएका नेपाली विद्यार्थीहरू र नेपाली समुदायका सदस्यहरूलाई तपाईँको शिक्षा मन्त्रीको हैसियतले कुनै म्यासेज दिन चाहनुहुन्छ?
अब खास गरिकन शिक्षा मन्त्रालयको दायित्व भनेको दक्ष, असल, सुसंस्कारयुक्त, देशलाई माया गर्ने, देशका निम्ति योगदान गर्न सक्ने नागरिक उत्पादन गर्नु हो। र त्यसैले दक्षताको आवश्यकता देशलाई छ र देशप्रतिको माया दर्शाउने एउटा माध्यम भनेको पनि आफ्नो दक्षता देश विकासको निम्ति लगानी गर्नु हो, देश विकासको निम्ति योगदान गर्नु हो। त त्यसैले देशलाई समृद्ध बनाउनका निम्ति, देशलाई सबल बनाउनका निम्ति यदि हामीले आफ्नो तर्फबाट गर्न सक्ने योगदानहरू छन् भने त्यसमा जहिले पनि उदार रहनुपर्छ र देशप्रतिको माया देखिने भनेको देशका निम्ति गरिने योगदानबाट नै हो।
माननीय मन्त्रीज्यू, तपाईँले दिएको यो समय र तपाईँको यस सारगर्भित अन्तर्वार्ताको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
Thank you.